जस्तो कि यता सुन, नेम यता सुन, यो ढुङ्गाभन्दा माथि ल्याएपछि छिट्टीमालाई सिट लानु पाइँदैन, होइन?
नियम भए पनि यो त यो भगवान् त तपाईँको मर्जीले ल्याएको भयो नि त।
मर्जीले त्यो
चाहिँ ल्याएको हो क्या? ल्याएको
हामीले ल्याएको होइन, ल्याउने मान्छेले ल्यायो, तपाईँले कुरा सुन्नु हामीले ल्याएको होइन। हामीले ल्याएपछि हामीले पालना गर्नुपर्छ यहाँ।
यो ल्याउनुको कारण बुझेको छ।
हामीले यहाँ पालना।
फाइनली गाइस, हाम्रो गाउँमा पनि अब भगवान् लाने भइसकेको छ होइन। सो गाइस, सबैजनालाई आज राति राति पनि मेरो भिडियोमा स्वागत छ। अनि आज चाहिँ राति राति पनि यसरी भिडियो बनाउनुको कारण चाहिँ हाम्रो चाँगुनारायणमा जात्रा छ। दिनमा भन्दा पनि अलिकति रमाइलो चाहिँ रातमा हुन्छ, त्यही भएर चाहिँ म दिनको भिडियो गर्न अलिकति नभ्याएर पनि अब राति चाहिँ भिडियो बनाउनु पर्छ भनेर चाहिँ अगाडि बढिरहेको छु होइन। अनि जात्रा चाहिँ हाम्रो कस्तो छ भने रथहरू उठाएर नाच्ने एकदमै रमाइलो हुन्छ, त्यो त हाइलाइटमा तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि यो रथमा चाहिँ अब भगवान्हरू महादेव अनि छिन्नमस्त नारायणको रथहरू चाहिँ अब उठाएर एकदमै नाच्ने होइन, झ्यालीहरू बजाएर नाच्ने। अनि त्यो नाच्नको लागि चाहिँ अब प्रायः मान्छेहरू अलिकति त्यो त्यसरी अब उठाएर नाच्ने अनि बल निकाल्नुको लागि चाहिँ मान्छेहरूले साथीहरूले चाहिँ अलिअलि छ्याङ खाएर गरिन्छ। अनि अब त्यसमा चाहिँ अलि विचार गरेर गर्नुपर्छ, त्यसमा अलिकति टाउकोमा पनि चोट लाग्न सक्छ। अनि एकले अर्कालाई अब टाउकोले होइन हात खुट्टाले लाग्न सक्छ। अब त्यसमा चाहिँ माइन्ड गर्नु हुँदैन। अनि हाम्रो चाहिँ कस्तो छ भने चाँगु नारायणको चाँगु वरपरको नेवार र तामाङहरू चाहिँ एकदमै मिल्छ कि पहिल्यैदेखि दाजुभाइ जस्तै हो हामीले यो। अनि हाम्रो तामाङ गाउँको तामाङहरू र अनि नेवारहरूले पहिल्यैदेखि चिनजान भएको, नेवारहरूले पनि तामाङ भाषा अलिअलि बुझ्छ अनि बुझ्न खोज्छ पनि। हामीले पनि नेवारहरूसँग भिडेर त्यही भाषाहरू बोल्छ है, अलिअलि त हाम्रो पनि आउँछ कि नाच्ने ठाउँहरू है। डेकोरेसन चाहिँ यति राम्रो गरिरहेको रहेछ। अनि welcome. आरामै है, सबभन्दा रमाइलो ठाउँ चाहिँ यहाँ हुन्छ होइन। ल आज त नाच्नुपर्छ है दाइ।
ल ल नाच्ने ल।
हामी चाहिँ अब दाइको पसलमा आइपुग्यो होला। हामी चाहिँ रथ भएको ठाउँमा आइपुग्यो जस्तो लाग्यो, किनभने झ्याली बजाएको पनि सुनिरहेको छ। ओहो रमाइलो त यता पो भइरहेको रहेछ त यार। पहिला पहिला चाहिँ यो अबिरहरू यसरी उडाउने कालो डल्लेहरू देखेको थिएन र आज चाहिँ देख्न पाइरहेको छ। होलीभन्दा कम छैन यार, खतरा रमाइलो गरिरहेको रहेछ।
अहिले भनेको सबभन्दा बढी रमाइलो हुने चौकमा आइपुगेको छ। नखाएसम्म चाहिँ अब जात्रै मनाउन सक्दैन होइन, खाए पछाडि अब लफडै लफडा हुन्छ कि। ल हेर्नु है, जात्रा भनेको यही हेर्नुहोस्, यही हो जात्रा भनेको। नखाएसम्म जात्रा लाग्दैन, अनि खाएपछि लफडा यही हो। भिडियो होइन क्या?
कताबाट हो? के हो? के भन्नुपर्ने सर?
केही भन्नु पर्दैन।
बियर खानुहुन्छ कि सर? लाइभमा हो सर।
यो लफडाको बारेमा केही थाहा छ?
मलाई त के थाहा छैन सर, म त यसो हो यसो उभिने हो, जात्रा हेर्न आएको हो सर। यसो होला सर।
लफडा भनेको त्यही त हो नि, छ्याङ रक्सी नै हो होइन।
त्यो बाहेक केही
यताको चाहिँ अब तामाङ छ, यता नेवार छ होइन।
अलि स्पष्ट है। युट्युबर सर, ठिकै छ, ठिकै छ, चाहिन्छ है।
ओ भाइहरू, ओ भाइहरू, तिमीहरू जाऊ ल, माइन्ड नगर, पछि पछि डेट
हामी लान्छु भन्दैछु त अनि।
लानु मिल्दैन।
ठाउँमा नल्याएपछि त के काम हो त हाम्रो?
होइन होइन, लानु पाउँदैन। तिमीहरूले गर्दा त्यहाँ गल्ती गर्यो होइन। तिमीहरूले यता सुन, न, तामाङको छ छैन भने छैन। यो ढुङ्गाभन्दा माथि ल्यायो भने तिमीहरूले लानु पाउँदैन।
लान पाउँदैन भने यसरी ल्याउनै नहुने हो के? यो त सिधै लफडा गर्नुको लागि ल्याएको हो नि।
भन्ने कुरा भइसक्यो अब। अब हुँदैन, अब हुँदैन क्या, नियम अनुसार हुन्छ नि त। अब कुरा नियम अनुसार हुन्छ नि त।
हामी समालौँ त लु नियम।
अघि नै त तपाईँले त यहाँ शान्तिसँग गरेको भए हुन्थ्यो।
त्योभन्दा माथि
त्यो चाहिँ किन माथि ल्याउनु भएको तपाईँले?
तिमीहरूले झगडा गरेर लिएर आयो।
झगडा हामीले मात्रै हो, तपाईँको मान्छेहरूले गरेको।
झगडा जताततै हुन्छ के?
मिल्दैन क्या। यो एउटा भगवान्को परम्परा हो, हामीले पहिलादेखि मानिआएको हो।
लफडा।
यहाँ आइसक्यो यो, हामीले ल्याएको होइन, हामीले ल्याएको होइन यो। भोलि बिहान आउँछ यो। आज मिल्दैन, आज मिल्दैन।
तर यो ल्याउनुको कारण चाहिँ किन हो क्या?
आज मिल्दैन।
हामी त्यत्तिकै आएको, तपाईँहरूको जात्रा हेर्न आएको हामी।
के भने?
तपाईँहरू होइन?
होइन, सिधै भने अब जस्तै कि यता सुन, नियम यता सुन, यो ढुङ्गाभन्दा माथि ल्याएपछि तिमीलाई सिट लानु पाइँदैन होइन। नियम
नियम भए पनि यो त यो भगवान् त तपाईँको मर्जीले ल्याएको भयो नि त।
मर्जीले त्यो
तर यसरी ल्याउनु पनि नहुने हो क्या?
त्यहाँ आएपछि त्यहाँ तपाईँ के गरेको यो यहाँ आएपछि
यो ल्याउनु।
हामीले लानु मिल्दैन। भगवान्ले तपाईँलाई मान्दैन के, पूजा गर्नु मान्दैन।
तर किन चाहिँ ल्याएको हो क्या?
हामीले ल्याएको होइन, ल्याउने मान्छेले ल्यायो, तपाईँले कुरा सुन्नु सुन्नु, हामीले ल्याएको होइन। हामीले ल्याएपछि हामीले पालना गर्नुपर्छ यहाँ।
यो ल्याउनुको कारण बुझेको छ?
हामीले यहाँ पालना त्यो जसरी छाडा, म छाडेँ नि।
अब कराएर कामै छैन, अब सिधै अब काम नभए मैले भनेको यो ढुङ्गाभन्दा माथि ल्यायो भने देउता लानु पाइँदैन।
अब नपाउने के हिसाबले हो त?
हाम्रो एउटा परम्परा हो नि त यो।
पहिला त हामीलाई अस्ति नै पठाएको त हामीले यो देउता यहाँ बोकेरसम्म यहीँ लिएर आएको हामी थानमा। के कारण हो यो?
हो भने हो।
तर हामीले ल्याइदिन यताउति भन्ने हामीले बोकेर लिएर आएको यो होला।
छोडे पनि केही छैन, जात्रा हो दाइ।
मैले आफ्नै मान्छे
जात्रा हो, सबैले छाडिरहेछ।
जात्रा भएर मुख छाड्ने। होइन, जात्रा भएर मुख छाड्ने।
भाइले मात्र होइन, तपाईँ मान्छेले पनि।
अघि तल छाड्यो।
मैले देउता बोकेर हामीले लिएर आएको ल।
होइन, हाम्रो दिदीबहिनी छ, को छ, छैन?
होइन, तपाईँ बुझ्ने मान्छे हो, नछाड्नु होइन। भाइहरूले छोडेको छ, त्यो ठिक छ।
मैले नछाड मात्र भनेको छु। अब अघि छाडिसक्यो, कुरा छोड्यो, अब नछाड भनेको मैले।
अहिलेसम्म हामीले छाडे पनि छैन, हेर्नु दाइ। हामीले त ऊ पहिलेदेखि नै
छाड्नेलाई हामीले सम्झाउन सकिन्छ, तर छोड्यो भन्दा गर्न त भएन।
वर्षमा हामीले आफूले बोकेर यहाँसम्म लिएर दिएको ल। हो, तर किनभने कसैसँग झगडा भएको होला, हामीसँग छैन। हाम्रो त आफ्नै ठाउँमा कसरी छाड्नु हामी?
सबैलाई मिलाएर बाबु, घर जाऊ। घर जाऊ, तिमीहरू घर जाऊ।
खास गरी यो लफडा गर्नुको लागि ल्याएको हो क्या? ल, अब के गर्ने?
गाउँको मान्छेहरूले लिएर आउला भनेर यहाँनिर बसियो। यत्तिकै आउँथ्यो हामी, यत्तिकै यो जात्रामा आउँथ्यो।
यसरी ल्याउनु पनि एउटा पापको काम भयो नि त। यसरी ल्याउनु पनि एउटा पापको काम हो क्या।
मैले लट्ठी लिएर आएको थिएँ। लट्ठी लिएर आएको थिएँ मैले पनि।
तपाईँले भन्यो नि, परम्परागत चाहिँ जानु मिल्दैन भन्छ त। यहाँ गाउँको मान्छेहरूले भोगाउन नसकिकन अब परम्परा।
चेक गरेर।
तपाईँहरूलाई म भन्दा
हुँदैन के सिलो मेरो उता लानु हुँदै हुँदैन।
तपाईँले
अब यहाँ मान्छे उठेपछि एउटा मिल्दैन के?
मैले अघि त्यही
त्यो बुझ के, त्यो हुँदैन के, मिल्दैन।
लगिसक्यो, मिल्दैन भनेर।
हामी कुरा मिलिसकेको थियो नकराउने। हामी यो छापले गरेर यो डिस्कस भएको होइन, हामी कुरा मिलिसकेको थियो। अब हामी पठाउने हो कि यहाँ प्रवेश लागेको छैन।
उठा उठा उठा।
तिमीलाई दशा लाग्छ के? तिमीलाई सबैलाई भन्छु, एक साल होइन यता लानु हुँदैन, यो साइडभन्दा उता लानु हुँदैन। एकचोटि यता जबरजस्ती लग्यो, जबरजस्ती लगेपछि त्यहाँ सबै हैजा लाएर कति जानु पर्यो, सबै परिवारहरू सबै मऱ्यो कि। अनि क्षमा पूजा गरिसकेपछि त्यो शान्त भयो भनेपछि तिमीलाई दशा लागोस्।
तर यो त सरासरी
लागोस्।
तपाईँले त्यो भन्नु भएन, फेरि चाङ्गुको एरियामा चाहिँ तपाईँले सबै सधैँ सत्य लाग्छ।
यता सुन, यो ढुङ्गा माथि, यता ढुङ्गा माथि आइसकेपछि लानु मिल्दैन।
तर यो ल्याउनै नहुने हो।
अहिलेको मान्छे तपाईँहरूले जे पनि भन्न पायो नि।
होइन।
तपाईँहरूले जे पनि भन्न पायो नि।
सो गाइस होइन, यो चाहिँ माथि लगिसकेको थियो होइन नेवारहरूले। अनि यो माथि लगेपछि चाहिँ अब तामाङहरूलाई नदिने कुरा गरिसकेको थियो, तर जबरजस्ती लिएर आइसकेको छ तामाङहरूले। ल जबरजस्ती ल्याएको छ अब होइन, यो रथ त अब हाम्रो गाउँमा लाने हो नि त। त्यही त झगडा अलिकति लगडा त भयो, यसकै लागि लगडा भएको हो अब होइन। लगडा कहाँ चाहिँ हुन्छ? तर नियम उल्लङ्घन गऱ्यो भने के के कुरा गरिराखेको थियो। अब रथ ल्याइसकेको छ, अब किन हामीले चाहिँ यो रथ अब माथि पुगेको पनि हो, लिएर आइसकेको छ।
ठिकै छ, रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ। सबैको जात्रा हो होइन, भगवान् सबैको हो। हामीले कस्तो हुन्छ रमाइलो गर्नुपर्छ, झगडा गर्नु हुँदैन होइन। ए बाजाले
बाजा पनि चाहिन्छ।
12 देखि 1 बजीभित्रमा यहाँ एउटा आइपुग्नु पर्यो। होइन, हुँदैन, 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 त्यो हुँदैन। जो त
होइन, जानु नभने चाहिँ नभन्नु न।
हुँदैन है। कति बजे
भगवान् भनेको सबै ठाउँमा पुग्नुपर्छ।
पुग्नुपर्छ नि।
तपाईँले फेरि
त्यो हुँदैन है। ओ सर, सर, हेलो, आउनु यहाँ। एउटा कागज बनाउनु, भोलि 1 बजीभित्रमा यहाँ एउटा आइपुग्नु पर्यो।
कागज सागज के बनाउनु राखिदिएको सबैजना।
त्यो जिम्मा भने तिमीले जिम्मा लिने हो?
सबैजना
त्यो हुँदैन सर, हुँदैन। कागज गर्नुपर्छ,
कागज
लिखित हुनुपर्छ।
पहिलेदेखि
हुँदैन, हुँदैन, भाइले बनायो, मेरो भाइ हो।
कागज पहिला पनि बनाएको छैन, किन चाहिँ बनाउनु पर्यो? जबरजस्ती होइन दाइ, वडा अध्यक्षलाई दबाबमा राखिरहेको छ, अनि हामी के गर्ने त?
वडा हाम्रो भगवान् हो।
किन चाहिँ हुँदैन? के चाहिँ कागज?
टिभी चाहियो टिभी होइन। यो अब भगवान लानुको लागि हाम्रो लागि बाजा चाहिन्छ नि त, बाजा चाहिन्छ, बाजा बाजा यस बाजा चाहिँ आउँछ भनिरहेको छ होइन। बाजा नलागेसम्म हामी बाजा नबजाइकन भगवान चाहिँ लाँदैन, भगवान लाँदैन हामी। फाइनली गाइस हाम्रो गाउँमा पनि अब भगवान लाने भइसकेको छ होइन। अहिलेसम्म त यो भगवान हाम्रो भगवान भनेको साझा भगवान हो, भगवानलाई अब लान मिल्दैन, माथि पुर्याइसकेपछि मिल्दैन भनिराखेको छ। अहिले त अब तल ल्याइसकेपछि चाहिँ अनि कागज बनाउनु पर्छ, जिम्मा लिनुपर्छ भनिराखेको त। मैले कागज चाहिँ बनाएको थिएन होइन, कागज अब जिम्मामा लिनुपर्ने थिएन। अहिले चाहिँ अब त्यस्तो भनिराखेको, जबरजस्ती ल्याइसकेको छ। र हामीलाई चाहिँ अझै पनि अब झ्याली चाहिरहेको छ, किनभने अब बाजा बजाएर जय जय बाजा बजाएर लानु पऱ्यो नि त भगवान होइन। बाजा पनि आइपुगेको छ। सो गाइस हाम्रो गाउँमा पनि आज वैशाख 5 गतेको दिन हाम्रो गाउँमा पनि अब यसरी रथ ल्याएर पूजा गर्ने गरेको छ। पहिल्यैदेखि अब यसरी गरिरहेको। हिजो चाहिँ अब हाम्रो यो रथ यहाँ खोरे हिजो खोरे गाउँमा तामाङ गाउँमा हिजो राति ल्याएको। अनि हिजो चाहिँ लगभग हामीलाई अब यो रथ नदिने कुरा गरिएको थियो, ल्याएको रथ अब 10 बजीसम्म चाहिँ यहाँ यो रथ राखिन्छ। भगवान चाहिँ अब हामी सबै नेपालीको साझा हो। हिजो चाहिँ हामीलाई यो भगवान नदिने भनेर यो काटिसकेको थियो, यो डोरी सोरी काटिसकेको थियो चाङ्गु नेवारहरूले। अब हेर्न सक्नुहुन्छ मालासालाहरू सबै निकालिसकेको थियो। अनि चाङ्गुमा चाहिँ होइन एक दुईजनाले नदिने भने पनि फेरि हामीलाई सपोर्ट गर्ने चाङ्गुको दाइहरू थियो नि त, नेवार दाइहरू। त्यही भएर चाहिँ अनि हाम्रो यो रथ ल्याउन सकिएको। अनि सबैजना मूर्ख हुन्छ भन्ने छैन, सबैजना मूर्ख हुन्छ भन्ने चाहिँ छैन। सबै अब हामीसँग मिल्ने अनि बुझ्ने दाइहरू पनि हुनुहुन्छ। ल बिहानको भन्दा अहिले चाहिँ धेरै मान्छेहरू भइसकेको रहेछ। ल मेरो छोरीले चाहिँ के ल्याउनु भएको हो? बोतल हो, सगुन हो, सगुन। ल अहिलेसम्म यो झ्याली मैले बजाएको थिएन, अझ फर्स्टपटक बजाएको, अलिकति राम्रोसँग बजाउनै आएन। अब भाइहरूले बजाउनु आउँदो रहेछ।